नमस्कार, हामी छौँ भविष्य दर्पणमा। यति बेला तपाईले देश तथा विदेशबाट युट्युब च्यानल मार्फत हेरिराख्नु भएको छ भने ज्योतिष हरिहर खरेल युट्युब च्यानल मार्फत हेरिराख्नु भएको छ। टिकटक फलो गर्नु भएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा हुनुहुन्छ। म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, क्यामेरा पर्सन हुनुहुन्छ हिरोजी र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य प्रकाण्ड विद्वान ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। र गुरुको साथमा हामीले भविष्य दर्पणमा अत्यन्तै महत्त्वपूर्ण कुराहरूलाई विगत लामो समयदेखि प्रकाश पार्दै आइरहेका छौँ र जुन कार्यक्रम हेरिसकेपछि तपाईँ हामी सबैलाई फाइदा नै हुँदै आइरहेको छ र त्यसै विषयलाई एउटा अत्यन्तै महत्त्वपूर्ण विषयको साथमा आज हामी उपस्थित भएका छौँ गुरुको साथमा। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
हजुर गुरु, अहिले सबैले मनमा चाहिँ कौतूहलताका साथ धेरैले जिज्ञासा गरिराख्नु भएको छ भविष्य दर्पण मार्फत पनि हैन।
हजुर हजुर
यो मङ्सिरको 27 गतेदेखि माघको 15 गतेसम्म, हजुर पौष 15 गतेसम्म यो शुक्र अस्त छ भनेर जुन किसिमको हल्ला सुनिरहेको छ, यसको बारेमा प्रकाश पारिदिनु न।
हजुर, पौष 15। हजुर हजुर हजुर। यो चाहिँ यो शास्त्रगत रूपमा भन्नुपर्दा राजकुमारजी, यो शुक्र अस्तमा जुन बलि दिइन्छ नि त्यसको फल प्राप्त हुँदैन।
हजुर
त्यही भएर बलि दिएको केही अर्थ भएन।
हजुर हजुर, भनेपछि
यहाँ धेरै मान्छेले हजुरले मलाई मनकामना कहाँ कहाँ भकल गरेको बलि दिन हुन्छ कि हुन्न गुरु भन्नुहुन्छ।
हजुर हजुर, धेरैले जिज्ञासा गर्नुभएको छ।
त्यसमा बलि दिएर कुनै फल प्राप्ति हुँदैन, बन्द गर्नु पर्यो।
यो अवस्थामा चाहिँ बन्द गर्नु पर्यो त्यसो भए बलि दिनको लागि।
त्यो बलि पनि दिएर फल प्राप्त हुँदैन, नम्बर 1।
हजुर हजुर
नम्बर 2, यो अवस्थामा जुनसुकै 12 राशि 27 नक्षत्र अन्तर्गत पर्ने जुनसुकै मान्छेले पनि लामो यात्रा गर्नु हुँदैन। जस्तो काठमाडौँ उपत्यका भयो, काठमाडौँ जिल्लाकाले काठमाडौँ, भक्तपुर, ललितपुर, यहाँबाट लामो नेपालगञ्ज, धनगढीका आवश्यक नपरिकन लङ टर्मको यात्रा गर्नु हुँदैन।
हजुर, धेरै टाढा टाढा जानु भएन।
यो लङ टुरमा बाहिर निस्किँदा गम्भीर एक्सिडेन्टहरूका समस्या आउँछन्।
हजुर
2 नम्बर। 3 नम्बर, बिहे गर्नु हुँदैन यो शुक्र अस्तमा
हजुर, भनेपछि मङ्सिर 27 गतेदेखि पौष 15 गतेसम्म बिहेको लगनै छैन भन्दा पनि भयो।
1500 बिहे हुँदैन, गर्नै हुँदैन शुक्र अस्तमा।
हजुर
1 नम्बर। 2 नम्बर व्रतबन्ध। 3 नम्बर यो चुडाकर्म भनिन्छ।
हजुर
यो व्रतबन्ध, चुडाकर्म र जस्तो भात खुवाइन्छ नि, यी कार्यहरू पनि त्यति शुभ मानिन्नन्।
हजुर हजुर
र 4, गृह आरम्भ। नयाँ घर बनाउनु भएको छ, घर सर्न एकदमै आतुर हुनुहुन्छ र तुरुन्तै घर सर्न चाहनुहुन्छ भने अहिलेको अवस्थामा तपाईँ यो पौष 15 सम्म गृह आरम्भ गर्नु हुँदैन। त्यहाँ यो बेलामा गृह आरम्भ गर्दा आर्थिक हिनामिना, मनमा अशान्ति, आँटेका काममा असफल, पारिवारिक विचलन हुन्छ भनिएको छ
हजुर
राजकुमारजी।
हजुर हजुर
र कुनै पनि समग्रमा अरू नित्य पूजाहरू रोकिँदैनन्। जस्तो सप्ताह, जस्तो कोटी होम, त्यस्ता ठुला पूजाहरू हुँदैनन्।
हजुर
सप्ताह हुँदैन, कोटी होम हुँदैन, लामो 3 दिने, 4 दिने, 7 दिने ठुला लामो पूजाहरू हुँदैन।
हजुर
नित्य पूजा जस्तो पशुपतिनाथको पूजा, दक्षिणकाली माताका पूजा, घरमा गरिने शालिग्राम पूजा, सामान्य होमनादि आवश्यक अप्ठ्यारो परेर गरिने पूजाहरू रोकिँदैनन्, रोकिन्न।
हजुर हजुर, छोटा छोटा पूजाहरू हुने भयो, लामो पूजाहरू रोकिन्छ।
लामो पूजा जस्तो अब सप्ताह, लामो पूजाहरू, कोटी होम, विवाह, व्रतबन्ध, अब यो चुडाकर्म जुन व्रतबन्ध भयो र यो अन्न पास्नी भन्छ, यो अन्नप्राशनको कार्यक्रमहरू हुँदैन।
हजुर हजुर हजुर
र यो जुन बिजनेसको कार्यक्रम लाखौँ करोडौँ लगानी गरेर यो बेलामा मनै गएर पूजा गरेर त्यहाँ तपाईँलाई सफल गरिदिन्छु भने मनै सफल गर्न सक्दिनँ।
हजुर
यो एकदमै अहिलेको अवस्था त्यस्तो। यो 15 सम्म अरू सामान्य पूजा कर्महरू रोकिन्नन्, चिना हेराउन रोकिन्न, हस्तरेखा हेराउन रोकिन्न, तपाईँले पाहुना आएर खुवाउन रोकिने भएन, अरू सम्पूर्ण कार्यहरू रोकिन्नन्।
हजुर
यति लामा अघि मैले बताए अनुसार लामो धार्मिक यात्रा जस्तो अब विवाह, व्रतबन्ध, चुडाकर्म, अन्नप्राशन र सप्ताह होमन आदि ठुलो होमन जस्तो कोटी होम बाहेक सबै नित्य पूजाहरू, पूजा कर्मणीहरू यथावत रहन्छन् भन्ने कुरा जानकारी गराउन चाहन्छु।
हजुर, कोटियमहरू भयो। हजुर हजुर, पक्कै पनि दर्शक महानुभावले देश तथा विदेशबाट हामीलाई हेरिराख्नु भएको छ हजुरको साथमा र उहाँहरूले पनि मनन गर्नुहुनेछ।
हजुर हजुर
मङ्सिरको 27 गतेदेखि पौषको 15 गतेसम्म ठुला ठुला कार्यहरू गर्दाखेरि
हजुर हजुर बाहेक सबै कार्य यथावत रहन्छन्।
हजुर हजुर, पक्कै पनि यसको बारेमा छर्लङ्ग पारिदिनु भएको छ।
हजुर हजुर हजुर
अब हामी छोटो यो राजनीतिक अवस्थालाई पनि धेरैको कौतूहलता पनि छ, अब चुनाव हुन्छ कि हुन्न भन्ने कुरामा जिज्ञासाहरू धेरैले
हजुर हजुर
आफ्नो आफ्नो धारणाहरू व्यक्त गरिराख्नु भएको छ। कसैले हुन्छ भन्नुभएको छ, कसैले हुन्न भन्नुभएको छ।
हजुर।
र अहिले ठुलो पार्टी भन्दै हामीले आइरहेको नेपाली काङ्ग्रेसको राजनीतिक अवस्था कस्तो देख्नु भएको छ गुरु?
अब यस्तो छ, यदि अहिले नेपालको यो अवस्थामा र यो जटिल परिस्थिति छ नि, अब पुराना नेताहरूबाट यो देश बन्दैन। देश बन्नको साटा बिग्रिँदै गयो भनेर यङ जेनेरेसन, नयाँ पिँढी अगाडि आएर अब युवाको हातमा देश देऊ, अब हामीले बनाउँछौँ भनिरहेको अवस्थामा अब जुन नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ त्यसमा शेरबहादुर, पूर्णबहादुर खड्का र शेखर कोइरालाहरू त्यहाँ पार्टी सभापति आउनु नआउनुको केही अर्थ छैन।
हजुर हजुर, युवाहरू आउनुभयो भने
युवा अब त नेपाली काङ्ग्रेसमा एउटा आशाको केन्द्रबिन्दु भनेको गगन थापा, विश्वप्रकाश चन्द्र भण्डारी, डाक्टर सुनिल शर्मा र डाक्टर मिनेन्द्र रिजालहरूको हातमा मात्रै अब काङ्ग्रेस आयो भने, नेतृत्व पाउनुभयो भने काङ्ग्रेस पनि अगाडि बढ्छ, मुलुक पनि बन्छ, अन्यथा काङ्ग्रेस प्रजा परिषद हुन्छ।
नेतृत्व उहाँहरूले पाउनुभयो भने
अझै पनि गगन थापालाई पार्टी सभापतिमा रोक्न चाल झेल षड्यन्त्र रचेर अगाडि बढ्नुभयो बुढा नेताजीहरू भने उहाँहरूले त दुःख पाउनुहुन्छ, काङ्ग्रेस सिद्धिन्छ, नेपालले पनि अगाडि अग्रगामी छलाङ मार्ने अवसरबाट नेपाल र नेपाली जनता पनि वञ्चित हुने कुरा स्वतः सिद्ध छ।
हजुर अत्यन्तै महत्त्वपूर्ण कुरालाई प्रकाश पारिदिनु भयो।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद छ गुरु।
हजुर, धन्यवाद राजकुमार।